ल साथीहरू, आज हामीले most important long question discussion 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 10 एसई साइन्सको है। अब सबभन्दा सुरुमा हजुरले के बुझ्नुपर्छ भन्दाखेरि हजुरलाई लङ क्वेसन भनेको 7वटा पर्छ, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, ल यहाँ चाहिँ मैले पेन अन गर्छु, रोक्नु है। हजुरलाई लङ क्वेसन भनेको 7वटा पर्छ। हेर्नुहोस् त, एउटाको 4 मार्क्स हुन्छ, टोटल गरेर 20 मार्क्स 28 मार्क्स भयो। हजुरलाई पास हुनलाई मात्र साथीहरू 27 चाहिन्छ। हेर्नुहोस् त, यदि लङ क्वेसन मात्र मिलाउनु भयो भने पनि पास हुनुहुन्छ कि 28 त यसैबाट आउँछ। अब के के आउँछ के आउँछ यसमा हामीले डिप डिस्कसन गर्छौँ। हजुरलाई लास्ट आवरमा एकदम इम्पोर्टेन्ट छ यो भनेको। हजुरले यति मात्र यो यहाँ भनेको नि मैले यति मात्र पढ्नुभयो पनि पास हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, अब लङ क्वेसन कतिवटा, 7वटा। क्वेसन नम्बर 17देखि 28सम्म, 29सम्म, सरी साथीहरू, क्वेसन नम्बर 17देखि 23सम्म पर्ने हो। अब कहाँ कहाँबाट कुन कुन च्याप्टरबाट पर्छ त्यो पनि बुझ्नुहोस् है। सबभन्दा सुरुमा पर्ने भनेको च्याप्टर 4बाट, हेरिडिटीबाट पर्छ। यसबाट हेर्नुहोस् त, 8 मार्क्सको आउँछ है। 8 मार्क्स एक मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको हेरिडिटी, यसलाई स्किप नगर्नु होला। त्यसपछि अर्को भनेको साथीहरू लाइफ प्रोसेसबाट, यसबाट टोटल 6 मार्क्सको पर्छ। त्यसपछि 9 भनेको हिटबाट साथीहरू 4 मार्क्सको पर्छ हजुरलाई। तर वेबबाट 7 मार्क्सको पनि एकदम इम्पोर्टेन्ट। इलेक्ट्रिसिटीबाट 5 मार्क्स, आइसिटीबाट साथीहरू 5 मार्क्स, तर इलिमेन्टबाट 4 मार्क्स, त्यहाँबाट ग्यासेसबाट 4 मार्क्स। हेर्नुहोस् त, यति मात्र पढ्नुभयो भने पनि साथीहरू इजिली पास हुनुहुन्छ। जो जो साथीले अझैसम्म केही पढ्नु भएन, यति च्याप्टर पढ्नुहोस्, पास हुनुहुन्छ। अब हामीले यहाँ के गर्छौँ साथीहरू, most important long question discussion है लास्ट आवरको टाइममा। ल हामी कन्टेन्टमा लागिहालौँ है साथीहरू। हेर्नुहोस् त, ल सबभन्दा सुरुमा साथीहरू हेरिडिटीबाट है, हेरिडिटीबाट यहाँ मैले यो हेर्नुहोस् त, यो कलर गर्छु नि, यो चाहिँ हेर्नुहोस् है, यो पनि हो, यिनीहरू पनि साथीहरू हजुरले सल्भ गर्न सक्नुहुन्छ। हामीले भनेको लङ क्वेसनलाई है, लङ क्वेसनलाई प्रायोरिटी दिन्छौँ यसमा भनेको मोस्ट इम्पोर्टेन्ट लङ क्वेसन। यहाँ चाहिँ हेर्नुहोस् त, ब्राकेट लागेमा हेर्नुहोस् यहाँ के भनौँ, draw the chart to show both phenotype and genotype भनौँ, offspring production from dog black BB भनौँ, क्यापिटल बी भनौँ, त्यहाँबाट वाइट डगलाई के भन्नु गरे साथीहरू, स्मल भनौँ, के अरे स्मल बी। हेर्नुहोस् त कलर के भनौँ, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन के देखाउने गरेर हामीले साथीहरू मेन्डलको एक्सपेरिमेन्ट देखाउन भनौँ। Write the ratio of phenotype and genotype, सेकेन्डको फेरि के भन्नु साथीहरू जिनोटाइप र फिनो, यो भने एकदम इम्पोर्टेन्ट छ भन्नुहुन्छ नि, अहिले पनि सोधिदिन सक्छ, सबै प्रदेशमा पर्न सक्छ है। अब हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले फिगर गराएर, फिगर मात्र गराउने हो कि एकदम सजिलो। हेर्नुहोस् त, यहीँ त फिगर भनेको हेर्नुहोस् त, ब्ल्याक डग्स भनेर साथीहरू हामीले क्यापिटल बी गरियो, व्हाइट डग्स भनेर साथीहरू हामीले स्मल बी गरियो। अब यो क्रस हुँदा हेर्नुहोस् त, यो क्यापिटल र स्मल बी क्रस हुँदा के हुनुभयो, हाइब्रिड भन्ने भयो कि। हेर्नुहोस् त, ठिमा भन्ने भयो, क्यापिटल बी र स्मल बी ठिमा भनेको है साथीहरू, नझुकिन। त्यहाँबाट फेरि यहीँ क्यापिटल र स्मल गर्दाखेरि फेरि के भन्ने हो साथीहरू, फेरि ठिमा हाइब्रिड बन्ने भयो, यहाँ पनि हाइब्रिड ज बन्ने भयो, यहाँ पनि हाइब्रिड ज बन्ने भयो। अब फर्स्ट जेनेरेसनमा के हुँदो रहेछ साथीहरू, सबै हाइब्रिड भयो के। यसलाई के भन्छ साथीहरू, किन प्योर बनेन भनेर सोध्छ है हामीलाई, why first generation animal are not pure भनेर सोध्छ। किन? मेन्डलको ल अनुसार ल अफ डोमिनेन्सको कारणले। यो पनि जान्नुहोस्, ल अफ डोमिनेन्स। अब सेकेन्ड जेनेरेसनको हेर्नुहोस् न, सेकेन्ड जेनेरेसन हामीलाई एकदम इम्पोर्टेन्ट छ। यसमा भनेको दुइटै हाइब्रिड गुड हुने भयो, फादरमा पनि हाइब्रिड हुने भयो, मदरमा पनि हाइब्रिड हुने भयो। अब यसमा के हुन्छ हेर्नुहोस् त, क्यापिटल बी र क्यापिटल बी गर्दाखेरि यो भनेको प्योर ब्ल्याक भयो। अब क्यापिटल बी र स्मल बी गर्दाखेरि यो भनेको हाइब्रिड भयो। अब हेर्नुहोस् त, स्मल बी र क्यापिटल बी र यो पनि हाइब्रिड भयो। त्यसपछि स्मल बी र स्मल बी भन्दा यो भनेको प्योर के भयो साथीहरू, व्हाइट भयो। अब यसको जिनोटाइप भनेको जिनमा के छ हेर्नुहोस् त, जिन भनेको त जिनमा भनेको एउटा भनेको प्योर के छ साथीहरू, एउटा भनेको प्योर व्हाइट भयो, प्योर ब्ल्याक भयो। जिनोटाइप भनेको जिनमा के छ भनेको भित्री अङ्गमा के छ भनेको, यिनीहरू दुइटा भनेको साथीहरू ठिमा भयो, हाम्रो 2 भयो, यो भनेको कालो भयो, 1:2:1 भयो। अब फिनोटाइप भनेको फिजिकल्ली हामीले आँखाले देख्दा कस्तो देखिन्छ त, तिनटा भनेका साथीहरू यो जम्मै सेतो सेतो गरेर साथीहरू कालो हुने भयो तिनटा, तर एउटा फेरि के हुने भयो साथीहरू, एउटा भनेको साथीहरू व्हाइट हुने भयो। हेर्नुहोस् त, 3:1 भयो। एकदम इम्पोर्टेन्ट मात्र गर्छौँ। अब नेक्स्ट हेर्नुहोस् त, अब अर्को भनेको साथीहरू हामीले भनेको यो भनेको साथीहरू फिजिकल स्ट्रक्चर भन्नेबाट यो जीवन प्रक्रिया भने एकदम इम्पोर्टेन्ट भनेको यो हेर्नुहोस् त, XYZ गरेर दिन्छ हजुरलाई रक्तकोषहरूको, यो ब्लड सेल्सको दिन्छ। अब सबभन्दा सुरुमा त हजुरले के जान्नुपर्छ, काउन्टिङ जान्नुपर्छ। हेर्नुहोस् त, डब्लु भनेर साथी यहाँ 30 लाख दियो, एक्स भनेर 3000, वाई भनेर 3,50,000। अब कुन कुन हो त सबभन्दा सुरुमा यो बुझ्नुपर्छ हजुरले। हेर्नुहोस् त, अब यसमा बुझ्नु पर्यो हजुरले आरबिसी भनेको नर्मल्ली हाम्रो बडीमा 4.5 to 6 million भनेको साथीहरू 45 लाखदेखि 60 लाखसम्म हुन्छ भनेर बुझ्नु पऱ्यो है। यो भनेको नर्मल्ली जान्नु पऱ्यो। यहाँ चाहिँ भनेको सर्टेजवाला देखा कि हेर्नुहोस् त, यहाँ चाहिँ 30 लाख भन नि। आरबिसी भनेको कति हुँदो रहेछ नर्मल्ली हाम्रो मान्छेको शरीरमा 45देखि 6 लाखसम्म हुन्छ। अब हेर्नुहोस् त, एक्स भनेको के छ, डब्लुबिसी है, डब्लुबिसी भनेको white blood cell. White blood cell फेरि हाम्रो ब्लडमा 4देखि 11,000 हुन्छ। यो जान्नुपर्छ, सबभन्दा सुरुमा यिनीहरू जान्ने हो कि सङ्ख्या काउन्टिङबाटै जान्ने हो। अब हेर्नुहोस् त, यो प्लेटलेट्स भनेको हाम्रो बडीमा कति हुँदो रहेछ, 1,50,000देखि 4,50,000सम्म हुने हो। अब यहाँ हेर्नुहोस् त, अब 30 लाख भनेपछि यो चाहिँ केबाट दियो, 30 लाख भनेको साथीहरू आरबिसी, यसमा सर्टेज छ है, बुझ्नुहुन्छ नि, सर्टेज छ। आरबिसी नर्मल्ली 45 लाख नपर्नेमा 30 लाख मात्र सर्टेज भयो, आरबिसीको सर्टेज भयो। यो 3000 बन्नेवाला 4000वाला हो। यो डब्लुबिसी 4000देखि 11,000 हुनुपर्थ्यो। 3.5 लाख भनेको फेरि के हो साथीहरू, प्लेटलेट्स हो। प्लेटलेट्स हेर्नुहोस् कति हुनुपर्थ्यो, 1.5 लाख। यो भनेको ठिक छ है हाम्रो। अब यहाँ क्वेसनले हेर्नुहोस्, which of the blood cell is normal condition. Normal कन्डिसनमा कुन छ साथीहरू, वाइ छ। हेर्नुहोस् किन यसमा भनेको 1.5 लाखदेखि 4,50,000 हुनुपर्ने हो, यो भनेको नर्मल छ। अर्को हेर्नुहोस् त, write the problem rise due to amount of X cell. अब एक्स सेलको कारणले के हुन्छ, एक्स सेल भनेको आरबिसी गरेर साथीहरू, सरी डब्लुबिसी, डब्लुबिसीको यहाँ कमी भयो नि। डब्लुबिसी भनेको साथीहरू white blood cell, white blood सेलको कमी भएमा के हुन्छ गरेर हेर्नुहोस् त, व्हाइट ब्लड सेलको कमी भएमा साथीहरू यो ल्युकोपेनिया हुन्छ। मैले रुक्ने क्लियर गर्छु हजुरलाई, ल्युकोपेनिया हुन्छ। यदि बढी भएमा, यो डब्लुबिसी यदि बढी भएमा फेरि के हुन्छ, लुकेमिया हुन्थ्यो है, लुकेमिया, यो पनि जान्नुहोस्। अब आरबिसीको यहीँ तसमा जानु है, बढी भएर के घटी भएर के हुन्छ। यदि आरबिसी कमी भएमा, यता हेर्नुहोस् है, यदि आरबिसी कमी भएमा साथीहरू हजुरलाई, आरबिसी कमी भएमा साथीहरू हजुरलाई एनिमिया हुन्थ्यो, बुझ्नुहुन्छ नि। आरबिसीको कमी भएमा एनिमिया, आरबिसीको बढी भएमा फेरि, आरबिसीको बढी भएमा फेरि साथीहरू पोलिसाइथेमिया हुन्छ है, पोलिसाइथेमिया हामीले यसमा पनि रिभिजन पनि गरेँ। हेर्नुहोस् त, यहाँ भनौँ के भनौँ, if the वाइको यस यता हेर्नुहोस् है, यदि वाइ 1.5 लाख भएमा, वाइ भनेको प्लेटलेट्स हो नि, यदि वाइ भनेको if the count of the cell decrease भन्नु 1.5 लाखबाट घट्यो भनेपछि 1.5 लाखबाट why decrease भएर यदि 1.5 लाखमा पुग्यो भने, यता हेर्नुहोस् है, 1.5 लाखमा पुग्यो भने what would be the problem, के प्रब्लम हुन्छ? नर्मल्ली भनेको 1.5 लाखदेखि साथीहरू 4.5 लाख हुने हो। यदि 1.5 लाख भयो भने के हुन्छ भन्दाखेरि कमी भएको हो नि त, यतिबाट घटेको हो नि त। घट्नु भनेको के हो भने साथीहरू ब्लड भनेको हाम्रो यो प्लेटलेट्सको काम भनेको हाम्रा ब्लडलाई क्लटिङ गर्ने, यदि हजुरको हात काट्यो भने के गर्ने अरे जमाउने कि रगत जम्ने हो। यदि यो घट्यो भने के हुन्छ हाम्रो ब्लड ओभरफ्लो हुन्छ। यदि बढी भएमा फेरि के हुन्छ, रगत छिटै जम्दिन्छ, हामीलाई के ब्रेज ह्यामरेज हुनसक्छ कि, यो कुरा पनि जान्ने हो। अब डब्लुको नाम भन्यो, डब्लु नाम भनेको हेर्नुहोस् आरबिसी, एक्स भनेको डब्लुबिसी व्हाइट ब्लड सेल, यो भनेको प्लेटलेट्स भयो। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्टमा भनेको साथीहरू यो हामीले प्रिज्मा होला है, यो बुझ्नुहुन्छ नि प्रिज्मा। Draw the diagram to show dispersion of white light it passes through प्रिज्माबाट जाँदा के के हुन्छ भने यो पनि एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा ड्र गर्नु पऱ्यो। ड्र भनेको व्हाइट यो ग्लासबाट यो प्रिज्माबाट व्हाइट सनलाइट पास हुँदाखेरि के हुँदो रहेछ हेर्नुहोस्, इन्द्रेणी भन्छ कि साथीहरू, रेनबो भन्छ। सबभन्दा सुरुमा रेड, ओरेन्ज, यो चित्र जान्नुहोस् है, येल्लो, ग्रिन, ब्लू, इन्डिगो, त्यसपछि भायोलेट। अब हजुरलाई के सोध्छ भन्दाखेरि यो कलरहरू तपाईँले फेरि चित्र कराउनलाई जान्नुहुन्न कि, यसको लागि सर्टकट फर्मुला भनेको ROYGBIV, यसको सर्टकट फर्मुला भनेको रोए ग बिब, रोए ग बिब भनेर जान्नुहोस्। अब अर्को भन्छ है, यो किन बेन्डिङ भयो भनेर सोध्छ, why violet colour is more bending than red भनिदिन्छ। किन भन्दाखेरि यसको भनेको वेभ लेन्थ भनेको सर्ट हुन्छ, बुझ्नुहुन्छ नि। जसको वेभ लेन्थ सर्ट हुन्छ, वेभ लेन्थ भनेको साथीहरू तरङ्ग दूरी क्या, वेभ लेन्थ जसको सर्ट हुन्छ त्यो बढी बेन्डिङ हुन्छ, जसको लामो हुन्छ त्यो कम, बुझ्नुहुन्छ। यो पनि भयो। अब अर्को हेर्नुहोस् त यहाँ के भन्यो भन्दाखेरि कजेज किन बेन्डिङ भयो भने कारण पनि सोधे। हेर्नुहोस् यहाँ चाहिँ कारण एउटा भनेको रिफ्र्याक्सन भयो साथीहरू, एउटा भनेको डिफ्रेन्ट स्पिड, बुझ्नु, डिफ्रेन्ट स्पिड, डिफ्रेन्ट स्पिड भनेको सेम भइहाल्यो, स्पिडले गर्दा बढी बेन्डिङ हुने यो पनि भयो। अब नेक्स्टमा जाऊँ हेर्नुहोस् त। अब अर्को भनेको 20को है, 20को यो पनि एकदम इम्पोर्टेन्ट छ, फ्रिक्वेन्टली सोधिरहेको। हेर्नुहोस् त यहाँ चाहिँ एउटा चित्र देखाएको छ, यहाँ पानी छ, यहाँ के भने -0 डिग्री, 0 डिग्रीदेखि 4 डिग्रीसम्म हामीलाई देखाएको छ। यहाँ हेर्नुहोस् त, अब यहाँ पानीको विशेषता जनाऊ के, यस्तो विशेषता हेर्नुहोस् त, यो 0 डिग्रीदेखि 4 डिग्रीसम्म पानी के हुन्छ भनेर जान्नुहोस् है। 0 डिग्रीदेखि 4 डिग्रीसम्म पानीलाई चिसो गराउँदाखेरि यो के हुन्छ भने एक्सपान्ड हुन्छ कि, एक्सपान्ड हुन्छ, बुझ्नुहुन्छ नि। के हुन्छ अरे 0देखि 4 डिग्रीसम्म हामीले पानीलाई चिसो गराउँदा यसको भोल्युम के हुन्छ अरे एक्सपान्ड हुन्छ, डेन्सिटी फेरि कम हुन्छ। हेर्नुहोस् त यस्तो गुणलाई के भन्छ अरे सोध्छ यो एनोमालस एक्सपेन्सन अफ वाटर, के पानीको अस्वाभाविक प्रसार। अरूमा फेरि 5 डिग्री फेरि माथि लागेपछि के हुन्छ नर्मल, के हुन्छ खुम्चिँदै खुम्चिँदै जान्छ। 0देखि 4सम्म फेरि के हुन्छ अरे साथीहरू, 0देखि 4सम्म साथीहरू यो भनेको एक्सपान्ड हुन्छ, वृद्धि हुन्छ। हेर्नुहोस् त यहाँ छिन् त कन्डिसन भयो। अब 0 डिग्रीमा पानी सबभन्दा माथि तैरिन्छ किन गरे, किनकि साथीहरू एनोमोनस एक्सपेन्सन अफ वाटरको कारणले के हुन्छ अरे यो गुणको कारणले 0 डिग्रीमा भोल्युम भनेको माथि हुन्छ, एकदम बढी हुन्छ, डेन्सिटी फेरि के हुन्छ अरे डेन्सिटी कम भएर तैरिन्छ। अब यहाँ फेरि अर्को सोध्न सक्छ है, सबभन्दा धेरै भोल्युम कहाँ हुन्छ र डेन्सिटी कहाँ हुन्छ र? भोल्युम सबभन्दा धेरै भोल्युम भनेको 0 डिग्रीमा, सबभन्दा कम भनेको 4 डिग्री भइहाल्यो, डेन्सिटी फेरि सबभन्दा धेरै 4मा, सबभन्दा कम फेरि 0मा, यो पनि भइहाल्यो। हेर्नुहोस् त पानीको यस गुणलाई जैविक महत्त्व के, यसको इम्पोर्टेन्स भनेको साथीहरू यो फिसहरूलाई केमा साथीहरू एक्सट्रिम वेदरमा पनि सर्भाइभ गर्नको लागि, बुझ्नुहुन्छ, एक्सट्रिम वेदरमा पनि सर्भाइभ गर्न। माथि हेर्नुहोस् त जम्दा पनि त माछा बाँचिरहेको नि, किन? यही विशेषता कारण। अर्को हामीलाई डेली लाइफमा यसको प्रब्लम के हुन्छ भन्दा साथीहरू हिमालतिर के हुन्छ भने यो पानीको पाइप हुन्छ नि, यो भनेको जमेर पानी नआउने समस्या हुन्छ, यो पनि भइहाल्यो। अब नेक्स्ट हेर्नुहोस्, अब यहाँ भनेको साथीहरू यो इलेक्ट्रिसिटीबाट यो न्युमेरिकल एकदम सोधिरहन्छ हजुरलाई, यसरी यो फन्का गरेर पनि यसरी पनि सोध्न सक्छ, बुझ्नुहुन्छ नि। 9 यसरी नर्मल्ली क्वेसन पनि दिन सक्छ। हेर्नुहोस् त यहाँ के भन्नु, प्राइमरी कोइल, प्राइमरी कोइल भनेको साथीहरू प्राइमरी, यहाँ हेर्नुहोस् ल, प्राइमरी कोइल भनेको साथीहरू कति रहेछ 250 भोल्टेज, त्यसपछि सेकेन्ड्री कोइल भनेको साथीहरू 480, त टर्न फेरि प्राइमरी टर्न भनेको 300, सेकेन्ड्री टर्न निकाल्न पठायो। हेर्नुहोस् त फर्मुला एकदम सजिलो, यसलाई गर्ने पनि हेर्नुहोस् त, ए प्राइमरी भोल्टेजलाई भिपी भन्ने हो, सेकेन्ड्रीलाई भिएस, टर्नलाई फेरि प्राइमरीलाई पी गर्नुहोस्, टर्न एन भयो, यो एनएस, एकदम सजिलो। यतातिर भी लेख्नु साथीहरू, यतातिर पी, पहिला प्राइमरी त्यसपछि secondary, primary secondary primary secondary हालेर निकाल्न पर्ने यो। हेर्नुहोस् त क्रिस क्रस यसलाई एक्लै गराउँदाखेरि यो माथि गयो साथीहरू, यो तल आयो, यो इन्टु गरेर हेर्नुहोस् त 600 टन आयो यहाँ चाहिँ। अब अर्को के सोधेको हेर्नुहोस् त, अर्को सोधेको भनेको हामीलाई साथीहरू ट्रान्सफर्मरको कोइल किन लेमिनेसन गरिन्छ, किन लेमिनेसन गरिन्छ भनेर सोध्यो। हेर्नुहोस् त अब यहाँ चाहिँ मैले क्लियर गरिदिन्छु किन लेमिनेसन गरिन्छ। हेर्नुहोस् त ल हेर्नुहोस्, the core is laminated due to energy loss cause by eddy current. Eddy करेन्टको energy लसबाट बचाउनको लागि चाहिँ, बुझ्नुहुन्छ नि। अर्को हेर्नुहोस् त के यहाँ चाहिँ के ट्रान्सफर्मरको प्रयोग डिसी परिपथमा गर्न सकिन्छ गरेर हेर्नुहोस् त, can transformer be use in DC current, DC करेन्टमा use गर्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त नो गरे, किन? Transformer can't use in DC current, DC करेन्टमा use गर्न नसकिने भएकाले। अब यो पनि हजुरले राम्रोसँग पढ्न पनि सक्नुहुन्छ। अब नेक्स्टमा जाऊँ हेर्नुहोस् त, अर्को भनेको यो पनि एकदम सोधे है, इलिमेन्टबाट बुझ्नुहुन्छ नि, योबाट यो जान्न पर्यो हजुरले। सबभन्दा सुरुमा त 1 देखि 20 सम्म के के पर्छन् भनेर जान्न पर्यो हजुरले। मेन भनेको त 1 to 20 मा के के पर्छन् जान्न पर्यो नर्मल्ली, त्यसपछि अरू त गर्न सकिन्छ। हेर्नुहोस् त एमा के दियो हेर्नुहोस् त, यो माथिको पावर गर्नु 2 2 4 4 6 10 10 2 12, 12मा के पर्छ साथीहरू? 12मा भनेको म्याग्नेसियम हो। म्याग्नेसियम कति सजिलो हेर्नुहोस् त, 2 2 4 8, 8मा के पर्छ साथीहरू? अक्सिजन। यसरी जान्न पर्छ है सबभन्दा सुरुमा हजुरले। अब यसरी यसको के पनि छ भन्दा यसको ब्लक सोध्यो भने साथीहरू, ब्लक सोध्यो भने लास्टमा के छ हेर्नु त, यास छ नि, एस ब्लक हुन्छ। यसको ब्लक भनेको पी जे छ लास्टमा त्यो ब्लक हुन्छ। अब यसको के सोधिन्छ? ग्रुप सोध्छ। ग्रुप सोधे भए आत्तिन पर्न क्या साथीहरू। ग्रुप हेर्नुहोस् त सन्द सुरुमा यहाँ चेक गर्नुहोस्, यहाँ लास्टमा हेर्नुहोस् त, यो कमा गर्नुहोस्, यहाँ छिमा एउटा कमा, यहाँ छिमा एउटा कमा, त्यहाँदेखि यहाँ छिमा एउटा कमा। यदि ग्रुप सोध्दा लास्टमा कतिवटा हेर्नुहोस् त, दुईवटा छ नि, दुईवटा भयो हेर्नुहोस् यसको ग्रुप के हुनुभयो साथीहरू? डबल I ए, झुक्किन पर्ने। यसको हेर्नुहोस् त कमा पछि कतिवटा आयो? 2 + 4, यसको के हुने भयो साथीहरू? यसको 6A हुने भयो साथीहरू ग्रुप। अब पिरियड पनि सोधिदिन्छ साथीहरू, पिरियड सोधे भए यहाँ कमा अगाडि हेर्नुहोस्, यहाँ कमा अगाडि यहाँ 3 छ, पिरियड भनेको 3 हुने भयो। यसको कमा अगाडि के छ? 2 छ, पिरियड के हुने भयो? 2 हुने भयो। अब भायोलेन्स पनि भन्छ यसमा नझुक्किनु ल, यसो रोक्नु साथीहरू, सरी साथीहरू सरी, ल ल यता हेर्नुहोस् है, ल क्लियर गरिदिन्छु भने मैले ल। अब भायोलेन्स सोध्यो भने यसलाई अक्टेट हुन वा अक्टेट हुनलाई कतिवटा इलेक्ट्रोन र प्रोटोन चाहिन्छ हेर्नुहोस्। यसमा यसको लास्ट सेलमा दुईवटा छ भने यसलाई अक्टेट हुन त चाहिने भनेको आठवटा भयो भने अक्टेट हुन्छ। दुईवटा मात्र छ भने यसलाई अक्टेट हुन कति कि 6वटा चाहियो कि दुईवटा चाहियो? दुईवटा दिन सजिलो हुन्छ कि 6वटा लिन सजिलो हुन्छ? दुईवटा दिन -2 हुने भयो, प्लस माइनस नलेखे पनि भयो। अब यसको हेर्नुहोस् लास्टमा यसरी कमा पछाडि हेर्नु 2 + 4 6वटा छ होइन, अक्टेट हुनलाई हामीलाई 8वटा चाहिन्थ्यो, यसमा 6वटा छ, 6वटा मध्ये दुईवटा माग्न सजिलो हुन्छ कि 6वटा दिन? दुईवटा माग्न, यसको पोजिटिभ 2 हुने भयो, कति सजिलो हेर्नुहोस्। अब ग्रुप त भइहाल्यो। ए र बी जोड्दाखेरि सन्तुलित गर्नु पर्यो, यहाँ चाहिँ झुक्किन पर्ने। हेर्नुहोस् त म्याग्नेसियम प्लस अक्सिजन जोड्दाखेरि के हुन्छ साथीहरू? म्याग्नेसियम अक्साइड है, म्याग्नेसियम अक्साइड भन्छ के, म्याग्नेसियम अक्साइड भन्छ। अब यसलाई सन्तुलित गरेर हेर्नुहोस् 2 Mg हो, हेर्नुहोस् यसले गिभ्स गर्ने, यसले दिने भनेको यसमा गएर 2 थपिदिनुहुन्छ के, इक्वल गराउँदाखेरि ब्यालेन्स गर्दाखेरि झुक्किन पर्न, यो नझुक्ने यहाँ भने यति हो के, 2 Mg plus OT gives 2 MgO। अब यो पनि भयो। अब नेक्स्ट हेर्नुहोस्, अब अर्को भनेको यो वाला पनि एकदम सोधिरहेछ, XYZ भन्ने, यसमा भनेको 30 डिग्री, यसमा भनेको 35, 20, नम्बर डजन्ट म्याटर, नम्बर भनेको अर्को फेरिदिन सक्छ, झुक्किन पर्न। स्पेसिफिक हिट क्यापेसिटी भन्छ के, what is the 30 degree Celsius in X भनेर सोधिन्छ। यसको मतलब के हो भन्दाखेरि सन्दर्भमा यस्तै सोध्छ कि 30 डिग्री भनेको यो एक्स भन्ने लिक्विडको 1 डिग्री सेल्सियस तापक्रम बढाउन वा घटाउन, बुझ्नु, टेम्परेचर 1 डिग्री इन्क्रिज गर्न वा डिक्रिज गर्नको लागि हामीलाई 30 डिग्री सेल्सियस हिट क्यापेसिटी चाहिँदो रहेछ भनेको। अब हेर्नुहोस् है, जसको सबभन्दा धेरै हिट हुन्छ नि त्यसलाई तात्न सबभन्दा धेरै टाइम लाग्छ, यसमा तात्न टाइम लाग्ने भनेको वाइलाई, किन 35 धेरै हो। सबभन्दा कम तात्न समय लाग्ने भनेको यो जेड, त्यहाँ कुन चाहिँ सबभन्दा छिटो सेलाउँछ भन्छ है, सेलाउन पनि सेम के, जसलाई कम छिटो तात्थ्यो त्यहीँ छिटो सेलाउँछ, यो जेड जस्तै। जुन चाहिँ ढिलो तात्थ्यो 35 तात्थ्यो त्यो चाहिँ ढिलो सेलाउँछ। अब यहाँ हेर्नुहोस् त, among them which liquid has the highest specific heat capacity, 35 भयो, वाइ भयो। If equal masses of 3 liquid are temperature are cooled which is cool, सबभन्दा छिटो कुन चाहिँ सेलाउँछ गरे, हाम्रो सबभन्दा 28 सेलाउने भयो, 28 भनेको जेड। अब अर्को भनेको आउने भने यो आँखावाला पनि एकदम इम्पोर्टेन्ट छ हजुरलाई। यहाँ यस्तै गरी चित्र दिन्छ कि हेर्नुहोस् त, हाम्रो काटिन पर्ने थियो रेटिनामा, रेटिनामा काटिन पर्ने के भयो साथीहरू, रेटिनाभन्दा अगाडि काटियो भने यसको प्रब्लम के छ, सर्ट साइटनेस, बुझ्नु, सर्ट साइटनेस। यदि रेटिनाभन्दा टाढा काटिएको भए भए के हुन्थ्यो, लङ साइटनेस। अब रुक्नु चाहिँ कुन चाहिँ यो के कारणले हो भन्छ, एउटा कारण हेर्नुहोस् त, सर्ट साइटनेस हुने कारण भनेको साथीहरू यो इलोङ्गेसन अफ आइबल, यो आँखाको नानी लामो हुने। अर्को भनेको फेरि high converging power of lens, eye लेन्सको बढी केन्द्रीकरण हुनु भनेको ट्याक्कै अपोजिट। यदि लङ साइटनेस हुन्थ्यो भने इलोङ्गेसनको साथमा साथीहरू यो भनेको यसमा के हुन्थ्यो र आँखाको नानी भनेको छोटो हुनु के, छोटो हुनु, सर्ट हुन्थ्यो, सर्ट हुन्थ्यो, आइबल भनेको सर्ट हुन्थ्यो, सानो हुन्थ्यो, स्मल भनेर बुझ्नुहोस्। यो हाई कन्भर्जिङ सट्टा यसमा के गर्नु साथीहरू, लो कन्भर्जिङ गरे पनि भयो। अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ अब के भन्छ भन्दाखेरि यसलाई कुन चाहिँ चस्मा लगाइदिन पर्छ भनेर हेर्नुहोस्। अब दुईवटा लेन्स बुझ्नुहोस् है, एउटा भनेको साथीहरू कन्केभ हुन्छ, कन्केभले यसले टाढा पुऱ्याउँछ, एउटा कन्भेक्स हुन्छ, कन्भेक्सले फेरि के गर्छ साथीहरू, नजिक गर्ने। अब यहाँ भनेको त हाम्रो सर्ट साइटनेस हो, सर्ट साइटनेसको लागि टाढा पुऱ्याउन पर्यो, कन्केभ युज गर्न पर्यो। यदि लङ हुन्थ्यो भने हामीले सर्टको लागि के गर्थ्यौँ गरेर साथीहरू, कन्भेक्स। अहिले हामीलाई के चाहियो भने कन्केभ चाहियो है, नझुकिन कन्केभ लेन्स चाहियो, कन्केभ के सर्टको लागि कन्केभ, लङको लागि फेरि कन्भेक्स। हटाउनु कुन लेन्सको यो पनि लेख्नुभयो। त्यहाँबाट देखाउ भनेर पनि भन्छ। यहाँ चाहिँ के गर्नुहुन्छ हजुरले यो बेलामा यतातिर एउटा यसरी कन्केभ लेन्स गराएर यहाँ चाहिँ काटिदिन पर्छ के। अब नेक्स्ट पनि हेर्नुहोस्। अब अर्को पनि यो एकदम इम्पोर्टेन्ट, दुईटामा एउटा पर्छ, लेखेर राख्नुहोस्। हेर्नुहोस्, यो भनेको एमोनिया, यो भनेको कार्बन डाइअक्साइड। कुन जार एमोनिया भइहाल्यो। Write the use of the gas, यसको युज गरे कहाँ युज गरिन्छ, युरिया बनाउनको लागि। अब यसैसँग युरिया बनाउनु साथीहरू CO2 को पनि युरिया बनाउनु युज हुन्छ, दुइटैको लागि सहयोग भयो। उक्त ग्यास तयार गर्ने CaO को प्रयोग किन गरिन्छ अरे, CaO को प्रयोग गर्न भनेको साथीहरू यहाँ चाहिँ यो ओसिलो हुन्छ नि, यो पानी जम्छ भनेर ड्राई गर्नको लागि, ड्राइङ एजेन्टको लागि बुझ्नुहुन्छ नि, ड्राइङ एजेन्टको लागि प्रयोग गरिन्छ है, ड्राइङ एजेन्टको लागि। यसै जसमा अर्को क्वेसन पनि किन यसलाई स्लान्ट गरेर छड्के पारिन्छ, यो पनि ड्राई गर्नको लागि, पानी जम्न नदिनको लागि। अर्को कुरा हेर्नुहोस्, ग्यास जारमा भिजेको लिटमस पेपर राख्दा कस्तो परिवर्तन हुन्छ, एमोनिया। हेर्नुहोस् यहाँ चाहिँ अब यहाँ म लेख्दै पनि छु, यो हटाइदिन्छ रोक्नु है। हेर्नुहोस् त, भिजेको रातो लिटमस राख्दाखेरि निलो गराइदिन्छ, सजिलो भयो नि। फेरि उसमा के भन्छ साथीहरू, यो कार्बन डाइअक्साइडमा फेरि साथीहरू निलो राई रातो गराउँछ, ट्याक्कै अपोजिट, यो पनि सजिलो भयो। अब यहाँ हेर्नुहोस् त, यो पनि भइहाल्यो। अब CH3 मा ब्यालेन्स गर्ने गरी इक्वेसन ब्यालेन्स कसरी गर्नुहुन्छ हेर्नुहोस् त, इक्वेसन ब्यालेन्स गर्नु झुक्किन पर्दैन यसको लागि। CaCO3 plus म सिधै गर्दैछ 2HCl gives के दिन्छ हेर्नुहोस् त, हामीलाई दिने भनेको एउटा CaCl2 salt हो यो भनेको, त्यसपछि H2O भनेको वाटर दिन्छ, प्लस बल्ल कार्बन डाइअक्साइड CaCO2, यति यो ब्यालेन्स पनि गरेर के हाइड्रोक्लोरिक एसिडको सट्टा फिक्का सल्फ्युरिक एसिड प्रयोग गर्न सकिन्छ किन गरे हेर्नुहोस् त, हामीले साथीहरू प्रयोग गर्न सकिँदैन है। किन भन्दा हेर्नुहोस् त, किन भन्दा यसले भनेको क्याल्सियम सल्फेट बनाइदिन्छ कि, त्यसपछि के हुन्छ यसमा ग्यास बन्द हुन्छ। यसलाई ठाडो ग्यास जारमा जम्मा गर्नु कारण किन, CO2 भनेको एयरभन्दा हेभियर हुन्छ, त्यही भएर ठाडोमा जम्मा गरिन्छ। अब नेक्स्ट हेर्नुहोस् त, नेक्स्टमा भनेको अब यो भनेको आइसिटीबाट है, हेर्नुहोस् त डिजिटल वेलबिङ गर्ने वेज गरेको हेर्नुहोस् त, 4 वेज भनौँ, स्क्रिन टाइम ट्र्याक गर्ने, त्यहाँबाट नोटिफिकेसन अन गर्ने साथीहरू, त्यहाँबाट प्र्याक्टिस डिजिटल डेटोक्स के, त्यहाँबाट अभोइड ग्याजेट इन बेडरुम, सुत्ने कोठामा ग्याजेटहरूलाई अभोइड गर्न सकियो। अब नेक्स्ट हेर्नुहोस्, अझ एउटा हेर्नुहोस् यसमा, यो पनि एकदम इम्पोर्टेन्ट सोधिरहेको है, यो एकदम सजिलो 17मा चाहिँ सोधिन्छ। दैनिक जीवनमा यो आइसिटी हो, डिजिटल प्रविधिको दुईवटा सकारात्मक र नकारात्मक। हेर्नुहोस् त, सकारात्मक भनेको साथीहरू ग्लोबल इन्फर्मेसन जान्ने, एक्सेस टु इन्फर्मेसन जान्ने, कम्युनिकेसन गर्नुभयो। अर्को नेगेटिभ भनेको फिजिकल हेल्थ इस्यु, त्यहाँबाट प्राइभेट यो ह्याक पनि भइरहेको हुन्छ। आजलाई यति गरेर कुनै पनि डाउट भयो कमेन्ट गर्नुलाई साथीहरू, यति भयो ल।